नेपाल उद्योग प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरुमा विद्युत कटौती गर्नुपरेको स्पष्ट पार्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएकाले वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरुमा विद्युत आपूर्ति बन्द गर्नुपरेको बताउनु भएको हो। उहाँले ट्रान्समिसन लाइनहरूको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएको कारण उद्योगहरुमा विद्युत कटौती गर्नुपर्ने बताउनु भएको हो। धेरै विद्युत खपत हुने समय बेलुका 5 देखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको उहाँको भनाइ छ। उहाँले 456 मेगावाट क्षमता रहेको अप्पर तामाकोसीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या भइरहेको बताउनु भएको हो। उहाँले अप्पर तामाकोसीको निर्माण कार्य भइरहेको र पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने पनि जानकारी दिनुभएको छ।
अगाडिदेखि यो प्रसारण लाइनमा केही समस्या आएको थियो। ढल्केवारबाट हाम्रो नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुँड्यो हैन, चुँडेर अब करिब करिब 6-7वटा टावरमा चाहिँ त्यो मर्मत गर्नुपर्ने भयो। अब त्यसलाई चाहिँ स्ट्रिङ्गिङ गर्नलाई फेरि हाम्रो STLS भन्ने कन्डक्टर स्पेसल क्लासको कन्डक्टर हो, त्यसलाई तान्नको लागि चाहिँ अलिकति टाइम लागेको हो हैन। अब एकचोटि तानेर पनि अलिक समस्या भयो। त्यसले गर्दाखेरि ढल्केवारबाट हाम्रो यता पश्चिम आउनुपर्छ हैन, ढल्केवारबाट इम्पोर्ट गर्नुपऱ्यो, अहिले त पुग्दैन हामीलाई। त्यो हुनाले यो वीरगञ्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो। त्यो एउटा प्रमुख समस्या हो। र अर्को समस्या चाहिँ इन्डियाबाट हामीले यो ड्राई सिजनमा हामीले इम्पोर्टको लागि जुन सहमति पाएको छ, दिउँसो र रातिको सहमति पाएको छ। बेलुका 5 बजेदेखि चाहिँ 9 बजेसम्म पिक टाइम भन्छ, त्यो पिक टाइममा चाहिँ हामीलाई इम्पोर्ट गर्न दिएको छैन र उहाँहरूले अहिलेलाई हामीलाई नै समस्या छ भनेर त्यो सहमति चाहिँ अहिले प्राप्त भएको छैन। नभएपछि हामीले त्यो चाहिँ त्यो टाइममा इम्पोर्ट गर्न मिल्दैन। नमिलेपछि इन्डस्ट्रीहरूलाई चाहिँ हामीले केही कटौती नभइकन त्यो दिन सकिँदैन। त्यो किनभने पहिला चाहिँ हाम्रो अप्पर तामाकोसी थियो। अप्पर तामाकोसी 456 मेगावाटको हामी के गर्थ्यौँ भने दिनभरि हामी इम्पोर्ट गरेर चलाउँथ्यौँ। तामाकोसीको पानी जम्मा हुन्थ्यो। बेलुका हामीले 456 मेगावाट जेनेरेट गरेर त्यो इम्पोर्ट नहुँदाखेरि हामीले अप्पर तामाकोसीले दिन्थ्यौँ। तर अहिले अप्पर तामाकोसी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ। अब 10 गतेसम्ममा त्यो एउटा डिसेन्डरको चाहिँ पानी टेम्पोररीली हामी चलाउँछौँ। त्यसपछि समस्या चाहिँ यो पिक टाइमको समस्या पनि हामी बिस्तारै कम हुँदै जान्छ। अर्को 10-15 दिनमा चाहिँ हामी 456 नै चलाउँछौँ। त्यो भएको हुनाले त्यो चाहिँ समस्या चाहिँ पिक टाइममा पनि हामी बेलुकाको पिकमा पनि दिन सक्छौँ। र तामाकोसीको दुइटै डिसेन्डर चलाउनलाई चाहिँ 5-6 महिना अझै लाग्छ, किनभने अर्को चाहिँ ड्यामेज धेरै भएको छ। यसरी हामी मिलाउँदैछौँ।